नमस्कार, बागमती समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। सुरु गरौं आजका प्रमुख समाचारबाट। चौतर्फी आलोचनापछि अन्ततः गृहमन्त्री गुरुङद्वारा पदबाट राजीनामा। रामराज्यको चाहना राख्नेले पनि त्याग र नैतिक साहस देखाउन चुनौती। आचार संहिता कार्यान्वयन गर्न कर्मचारीलाई सरकारको आग्रह। कर्मचारी संयन्त्रलाई उत्तरदायी र जनमुखी बन्न निर्देशन।
एउटामा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र।
एमालेलाई नयाँ जीवन दिन नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा अध्यक्ष ओली समूहको जोड। महाधिवेशनबाट युवालाई नेतृत्व सुम्पिने प्रचण्डको योजना। आयोजना बैंक बाहिरका आयोजनाहरूलाई बजेटमा नसमेट्न योजना आयोगको आग्रह। सीमाभित्र बाँधिएर सरकारले बजेट ल्याउनु पर्ने अवस्था रहेको जिकिर। र बढेको भाडा दर विद्युतीय सवारी साधनमा लागू नहुने, व्यवस्थाको विपरीत भाडा वृद्धि गरेको पाइएमा कारवाही गर्ने चेतावनी। बागमती समाचार अब विस्तारमा। सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। विवादित व्यापारी दीपक भट्टसँग कनेक्सन रहेको भन्दै आलोचना भएपछि गृहमन्त्रीको पदभार सम्हालेको 26 दिनमै गृह मन्त्रालयबाट बाहिरिएका हुन्। राजीनामा दिँदै गुरुङले रामराज्यको चाहना राख्नेहरूले पनि त्याग र नैतिक साहस देखाउन चुनौती दिएका छन्।
अन्तत चौतर्फी आलोचनापछि गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीको पदभार सम्हालेको 26 दिनमै गृह मन्त्रालयबाट बाहिरिएका छन्। विवादित व्यापारी दीपक भट्टसँग व्यापारिक शेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिएका उनले बुधबार पदबाट राजीनामा दिएका हुन्। गुरुङ चैत 13 गते गृहमन्त्रीमा नियुक्त भएका थिए। पदमा आएसँगै ठूला माछा समाउने कार्यमा आक्रामक देखिएका उनी केही दिन अघि भने आफ्नै विवादित लगानीका कारण आलोचित बनेका थिए। विवादित व्यवसायीसँग साझेदार रहेको र शेयर कारोबार गरेको विषय बाहिरिएपछि उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर राजीनामा बुझाएका छन्। उनको लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा लगानी देखिएको थियो। गुरुङ पोखराको फेवातालमा जग्गा भाडामा लिएर पैसा नतिरेकोदेखि सम्पत्ति विवरणमा पनि शङ्का गर्ने ठाउँ भएको भन्दै विवादमा तानिएका थिए। भट्टसँगको कनेक्सन बाहिरिएपछि सुदनले पटक पटक प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछानेलाई भेटेका थिए, तर दुवैले राजीनामा दिन सुझाव दिएको बताइएको छ। किनकि 14 दिनमै विवादमा आएपछि श्रम मन्त्री दीपक शाहलाई पदमुक्त गरिएको थियो। उनलाई स्पष्टीकरण नै नसोधी बर्खास्ती गर्दा सुदनलाई काखी च्यापेको आरोप प्रधानमन्त्री शाहलाई लागेको थियो। गृहमन्त्री पदबाट राजीनामा दिएका सुदनले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको बताएका छन्। राम राज्यको चाहना राख्नेहरूले पनि त्याग र नैतिक साहस देखाउनु पर्ने उनको चुनौती छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गुरुङले भनेका छन्, कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्वेट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। गुरुङले आफ्नो लागि पद भन्दा नैतिकता ठुलो कुरा भएको उल्लेख गरेका छन्। जनविश्वास भन्दा ठुलो शक्ति कुनै नहुने उनको टिप्पणी छ। गुरुङले भनेका छन्, आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता हो। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले आजकै मितिदेखि लागू हुने गरी राजीनामा दिएको उनको घोषणा छ।
उनी थप्छन्, मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबैले उभिनुपर्छ।
संघीय मामिला तथा प्रशासन मन्त्रालयले कर्मचारीहरूलाई आचार संहिता कार्यान्वयन गर्न निर्देशन जारी गरेको छ। संघीय मामिला तथा प्रशासन मन्त्रालयको सचिव चन्द्रकला पौडेलले कर्मचारीलाई आचार संहिता कार्यान्वयन गर्न सूचना जारी गरेकी हुन्। सरकारले स्वीकृत गरेको शासकीय सुधारका कार्यसूची अनुसार जिम्मेवारी निर्वाह गर्न भनिएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूची मध्ये निजामती कर्मचारीका सन्दर्भ पनि समेटिएको थियो। शासकीय सुधारका कार्यसूचीमा विद्यमान भ्रष्टाचार, ढिलासुस्ती, जनमुखी र उदाहरणीय बनाउन कर्मचारी आचार संहिता अक्षरश कार्यान्वयन गर्ने उल्लेख थियो। साथै कर्मचारीहरूले व्यावसायिक मर्यादा कायम राख्दै निष्पक्ष, तटस्थ र सरकारका निर्णयहरूको प्रभावकारी कार्यान्वयनमा समर्पित भई काम गर्ने वातावरण सुनिश्चित गर्ने सरकारको शासकीय सुधारका कार्यमा लेखिएको छ। कर्मचारीको आचरण सम्बन्धमा निजामती सेवा ऐन र नियमावली पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा देखिएको चुनौतीहरूको सामना गरेर अघि बढ्न सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। बुधबार नेकपा स्थापना दिवसको अवसर पारेर पार्टी मुख्यालय च्यासलमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले पठाएको शुभकामना सन्देशमा ओलीले सो कुरा उल्लेख गरेका हुन्। स्वास्थ्यले साथ नदिएपछि ओलीले पठाएको सो शुभकामना सन्देश पढेर सुनाउँदै उपाध्यक्ष रामबहादुर थापा बादलले निर्वाचनपछि पार्टीले बेहोर्नु परेको असफलताका विषयमा गम्भीर समीक्षा गर्दै फेरि पार्टीलाई सफलताको उचाइमा पुर्याउनका लागि पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्ने बताए। ओलीले सन्देशमा एमाले समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य नछाडेको र त्यसलाई पूरा गर्ने संकल्प अनुसार नै अघि बढ्ने बताएको पनि उपाध्यक्ष बादलको भनाइ छ।
आज हामीले बेहोर्नु परेको असफलताका विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलनलाई सफलताको उचाइमा पुर्याउनु पर्नेछ।
उपाध्यक्ष विष्णु प्रसाद पौडेलले वर्तमान सरकार प्रतिशोधपूर्ण ढंगले अघि बढ्न खोजिरहेको आरोप लगाए। प्रतिशोध शासन सञ्चालन प्रणालीको आधार हुन नसक्ने उनको भनाइ छ। उनले लोकतन्त्र र संविधानको मूल्य र मान्यताका आधारमा सरकार चलाउन आग्रह गरे।
सरकारको सन्दर्भमा, अहिलेको सरकारको सन्दर्भमा म यहाँसँग के कुरा राख्न चाहन्छु भने हामीले निर्वाचनको नतिजा मानेका छौँ। हामी जनताका माझमा गयौँ, जनताले अस्वीकार गरे, हामीले यसपटक भन्ने कुरा स्वीकार गरेका छौँ। यसको अर्थ के होइन भने हामी सदा सदाका निम्ति पराजित भयौँ भन्ने कुरा हामीले स्वीकार गरेका छैनौँ। जनताका माझमा जाने र जनताको विश्वास फेरि प्राप्त गर्ने यो हाम्रो अधिकारलाई कसैले खोज्न सक्दैन।
महासचिव शंकर पोखरेलले पार्टीलाई नयाँ जीवन दिनका लागि पार्टीका नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने बताए। पार्टी नेताहरूलाई एकताबद्ध बनाएर मात्रै मुलुकको भविष्यलाई अघि बढाउन सकिने सच्चाईलाई पार्टीका नेताहरूले आत्मसात गरेर अघि बढ्नुपर्ने उनको भनाइ छ।
हाम्रो पार्टी पङ्क्तिलाई अनुशासित बनाउनु पर्दछ, एकताबद्ध बनाउनु पर्दछ, भविष्यमुखी बनाउनु पर्दछ र भविष्यप्रति आशावादी बनाउनु पर्दछ। अहिले हामी जहाँ जाने गर्दछौँ कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्। हामी फर्कन तयार छौँ भनेका छौँ। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ, तयार हुनुपर्दछ।
पार्टीका कार्यकर्ता र आम जनताले पनि नेताहरूले मिलेर मात्रै एमालेलाई नयाँ जीवन दिन सकिने र भविष्यमा आशा गर्न सकिने पार्टीको रूपमा अघि बढाउन सकिने निष्कर्ष सुनाएको महासचिव पोखरेलको भनाइ थियो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी असोज महिनामा पार्टीको महाधिवेशन गरी युवालाई नेतृत्व सुम्पिने योजना रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संयोजक दाहालले पार्टीभित्र हुर्केका गलत प्रवृत्तिहरूलाई फोहोर मैलाको संज्ञा दिँदै त्यसलाई सफा गरेर अघि बढ्ने उद्घोष गरे। घृणाले नभई नुहाई धुवाई गरेर आऊ भनी जनताले सबक सिकाएको रूपमा पछिल्ला निर्वाचन परिणामहरूलाई बुझ्नुपर्ने उनको भनाइ छ। उनले आफूहरू सत्तामा रहँदा गरेको कमजोरी र विकृतिको सजाय जनताले निर्वाचन मार्फत दिएको बताए।
अहिले क्षणिक रूपमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको देखिएकै छ। त्यसबाट हामीले शिक्षा लिनै पर्दछ। हामीले कहाँ कमजोरी भयो भन्ने कुराको वस्तुवादी समीक्षा गर्नै पर्दछ। मलाई के लाग्छ भने यी धक्काहरू जो खाइन्छ बेला बेलामा, ती हामीभित्र जम्मा भएका फोहोर मैला सफा गर्ने अवसर पनि हो।
सहसंयोजक माधव कुमार नेपालले नेपालबाट कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको बताए। कम्युनिस्ट आन्दोलनलाई फेरि माथि उठाउन नयाँ सिराबाट काम गर्नुपर्ने उनको भनाइ छ। उनले यसका लागि कम्युनिस्ट पार्टीहरूले आफूभित्र गम्भीर समीक्षा तथा आत्ममूल्याङ्कन गर्नुपर्ने आवश्यकता औल्याए।
यो सरकारले जनताको भावनालाई ध्यानमा राखेर देशलाई प्रगतिशील दिशामा अगाडि बढाउन सक्छ कि सक्दैन, समाजवादको दिशामा लान सक्छ कि सक्दैन, जनताको चाहना र आकांक्षालाई पूरा गर्न सक्छ कि सक्दैन, समाजमा विद्यमान असमानता, भेदभावलाई, अन्याय, अत्याचार, शोषण, उत्पीडनलाई समाप्त पार्न सक्छ कि सक्दैन।
निर्वाचनमा पराजय हुँदैमा आत्तिनेहरूले जित हासिल गर्न नसक्ने उनको भनाइ छ। उनले कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गर्न नयाँ ऊर्जा र दृष्टिकोण आवश्यक रहेको औल्याउँदै फेरि उठेर अघि बढ्न कार्यकर्तालाई आह्वान गरे। टुटफुटबाट गुज्रिँदै आएका नेपालका कम्युनिस्ट पार्टीहरूले छुट्टा छुट्टै स्थापना दिवस मनाएका छन्। 77 वर्ष अघि भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। 77 वर्ष अघि स्थापना भएको पार्टी आज टुक्रा टुक्रा भएर 2 दर्जन नजिक पुगेका छन् भने जनमत पनि खस्किँदै गएको छ।
अनेकौं गुटमा विभाजित नेपालका कम्युनिस्टहरूले बुधबार कम्युनिस्ट स्थापना दिवस मनाएका छन्। 2006 साल वैशाख 9 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले झाँगिएर निकै फैलिएको छ। 77 वर्ष अघि यो कम्युनिस्ट पार्टी सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्न गठन भएको थियो। उनीहरूको यो चाहना त अझै पूरा भएको छैन, बरु महान लक्ष्य बोकेका कम्युनिस्टहरू नै विभिन्न चिरा, गुटफुट र विवादमा फसेका छन्। भारतको कोलकातामा डिजाइन गरिएको नेपाली कम्युनिस्ट पार्टीको इतिहासले 77 वर्ष पार गरेको छ। यो 77 वर्षमा कम्युनिस्ट विचार र सिद्धान्त मान्ने नेपालीको संख्या पनि बढेकै थियो। तर 2082 सालको जनमतले उनीहरू निकै कमजोर भएका छन्। गत भदौ 23-24 गतेको जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा आएको उल्लेख्य परिवर्तनसँगै नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता र ध्रुवीकरण देखा पर्यो। 2082 कार्तिक 19 गते प्रचण्ड नेतृत्वको नेकपा माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी सहित 10 कम्युनिस्ट घटक एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे। पार्टीको संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल भए। पछि यस पार्टीमा करिब एक दर्जन साना समूहहरू मिसिए। तर 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा नयाँ दल रासोपा एक्लैले 182 सिट जित्यो। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ 8 सिट र समानुपातिकतर्फ 9 गरी 17 सिट मात्रै जित्यो। नेकपा एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 गरी 25 सिट मात्र जित्यो। विश्वका मजदूरलाई एक पार्ने सपना बोकेर हिँडेको नेपाली कम्युनिस्ट आन्दोलन अहिले 77 वर्षको वृद्ध अवस्थामा फरक फरक कार्यदिशा बोकेर हिँडिरहेको छ। नेपालमा स्थापना भएको एउटा कम्युनिस्ट पार्टीबाट अहिले आफ्ना स्वार्थ पूरा गर्न फुट, गुट र उपगुटले गाँजेको छ, जसले नेपालको कम्युनिस्ट पार्टीहरूमा सधैँ आन्तरिक लडाईँ भइरहेको देखिन्छ। नेपालको संसदीय इतिहासका सबै कालखण्डमा संसदमा कम्युनिस्टहरूको उपस्थिति पाइन्छ। 2015 सालको चुनावमा 4 सिट मात्र जितेको नेपालको कम्युनिस्ट पार्टीले 2051 सालमा सबैभन्दा ठूलो पार्टीको रूपमा पनि संसदमा पुग्यो। संसदको ठूलो पार्टी भए पनि आवश्यक बहुमत भने थिएन। त्यसैले नेकपा एमाले 9 महिनासम्म अल्पमतको सरकारको नेतृत्व पनि गर्यो। 2064मा तत्कालीन नेकपा माओवादी र 2074मा नेकपाले बहुमत ल्याए पनि सत्ता लामो समय टिकाउन सकेनन्। 2006 सालमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचार्य र मोती देवी श्रेष्ठको पहलमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। तर उनीहरू बीच नै एकता कहिल्यै भएको देखिएन। कम्युनिस्ट नेताहरूमा एकले अर्कोलाई बदनाम गर्ने र आफू चर्चामा आउने रोग निकै पुरानो हो। कुनै बेला संस्थापक महासचिव पुष्पलाललाई गद्दार, निर्मल लामालाई सीआईडीको आरोप पनि नलागेको होइन। यी नेताहरूलाई आरोप लगाउने मोहन विक्रम सिंहलाई पनि निर्मल लामाले दरबारको सल्लाहकारको आरोप लगाएकै हुन्। गत फागुन 21 को चुनावमा निकै खुम्चिएका कम्युनिस्ट पार्टीमा किचलो आफ्नै सहकर्मीको त्रासले गाजेको छ। 2062-63 को जनआन्दोलनपछि सबैभन्दा बढी सत्ताको स्वाद चाखेका कम्युनिस्ट नेताहरूले गरेका काम व्यवहारले आफै उठ्न नसक्ने अवस्थामा पार्टी पुर्याएका छन्। चुनावमा खस्किदो परिणाम र शीर्ष नेताहरू विवादित काण्डका कारण कम्युनिस्ट पार्टीहरू अस्तित्व रक्षाको चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेका छन्। आन्तरिक विवादले कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रामा विभाजित हुँदा र एकताका प्रयासले परिणाम नदिँदा नेता कार्यकर्ताहरू निराश छन्। अर्कोतर्फ नेताहरूमा कम्युनिस्ट आचरण र व्यवहार नहुँदा आम जनमानसमा उनीहरूप्रति वितृष्णा बढेको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टी एकताबद्ध भएर 15औं महाधिवेशनमा जाने विश्वास व्यक्त गरेका छन्। सभापति थापाले बुधबार विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सबै नेताहरूसँग आफू संवादमा रहेको बताएका हुन्। आफूहरूले पार्टीभित्र व्यापक एकताको पहल गरेको बताउँदै उनले सबै मिलेर 15औं महाधिवेशनतिर जाने विश्वास व्यक्त गरे। संविधानको कार्यान्वयन, सुशासन र जनतासँग जोडिएका विषयहरूमा सरकारलाई समर्थन रहेको उनको भनाइ छ। गत भदौ 24 को घटनाका बारेमा सरकारलाई तुरन्त न्यायिक छानबिन आयोग बनाउनु पर्ने अडान रहेको उनले बताए। राज्यका निकायहरूले पनि कानूनको पालना गर्नुपर्ने उनको भनाइ छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले कूटनीतिक राहदानीबारे छलफल सुरु गरेका छन्। बुधबार सिंहदरबारमा राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएर उनले कूटनीतिक राहदानी दुरुपयोग हुन नदिने विषयमा केन्द्रित भएर छलफल गरेका हुन्। कूटनीतिक राहदानीको माग सांसदहरूले गरिरहेका बेला त्यसको दुरुपयोग हुन नदिने विषयमा केन्द्रित भएर छलफल गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबू ओलीले बताएकी छिन्। विगतमा सांसदहरूले नै कूटनीतिक राहदानी दुरुपयोग गरेको हुनाले त्यसो हुन नदिने विषयमा विमर्श सुरु गरिएको र अर्को बैठकमा त्यसबारे आवश्यक निर्णय लिने सहमति गरिएको पनि उनले बताइन्। विशेष काममा मात्रै सो राहदानी उपलब्ध गराइने कानूनी व्यवस्था भएकाले सोही अनुसार यसको उपयोग गर्नुपर्नेमा पनि राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूले धारणा राखेका थिए।
किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बस्नेछ।
छलफलमा परराष्ट्र मन्त्रालयका अधिकारीहरूले कूटनीतिक राहदानीको प्रयोग सम्बन्धी विद्यमान कानून व्यवस्थाबारे ब्रिफिङ गरेका थिए। मेडिकल व्यवसायी तथा दुर्गा प्रसाद प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रसाईलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम सजाय गर्न माग गरेको छ।
उक्त दफामा कसुरदारलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। साथै उनले पटक पटक यस्तो कसुर गरेको देखिएकाले सोही ऐनको दफा 47(2) बमोजिम थप सजाय र अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत माग गरिएको छ। प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी निर्वाचनको सन्दर्भमा भ्रामक र उत्तेजक अभिव्यक्ति दिएको अभियोग पत्रमा उल्लेख छ। विशेष गरी 2082 फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको विरुद्धमा बोलेको निर्वाचन गरिए देश टुक्रिन्छ भन्दै वैमनस्यता फैलाउन खोजेको र निर्वाचन आचार संहिता 2082 को उल्लंघन गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रसाईले फेसबुकमा भिडियोहरू पोस्ट गर्दै राज संस्था र हिन्दू राज्य कायम नभएसम्म चुनाव हुन नदिने र चुनाव भएमा देशमा अशान्ति मच्चिने खालका अभिव्यक्ति दिएका थिए। विद्यार्थी संगठनमाथि प्रतिबन्ध गर्ने सरकारी घोषणाको विरोधमा काठमाडौँमा कालो बलुन उडाएर प्रदर्शन गरिएको छ। नेपाल विद्यार्थी संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सवियुले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेको हो। विद्यार्थी नेताहरूले विद्यार्थी संगठनमाथिको प्रतिबन्धलाई अलोकतान्त्रिक र दमनकारी कदम बताएका छन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य मातृका तिमल्सिनाले मंगलबार शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीलाई हिरासतमा लिएको घटनाप्रति पनि आपत्ति जनाए। उनले सरकारले संगठनमाथि प्रतिबन्ध गर्ने घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिए।
विशेष गरी अहिलेको नालायक सरकार, यो गोल्डन सरकारले, जनता मारा सरकारले विद्यार्थी सङ्गठनमाथि लागेको प्रतिबन्ध जुन अत्यन्तै पञ्चायतको कालरात्रिमा नभएको यिनीहरूले गर्न चाहेको छन्, यसको विरुद्ध र नेपाल विद्यार्थी सङ्घका साथीहरूले हिजो प्रधानमन्त्री कार्यालयमा एउटा साङ्गीतिक मुभमेन्ट गरेर उनीहरूलाई आज हिरासतमा राखिएको छ।
सरकार मनमानी ढंगले शासन सञ्चालन गरिरहेको समेत उनको आरोप छ। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालले गरिब तथा असहाय 3 जना बिरामीको निशुल्क मृगौला प्रत्यारोपण गर्ने भएको छ। केएमसीले बुधबार पत्रकार सम्मेलन गरी उक्त जानकारी दिएको हो। केएमसीले खोटाङका 19 वर्षीय राजेश राई, मोरङका जितेन्द्र महरा तथा ताप्लेजुङका मिङमा खाण्डु शेर्पाको निशुल्क मृगौला प्रत्यारोपण प्रक्रिया अघि बढाइएको अस्पतालले जनाएको छ। उनीहरूलाई आवश्यक सम्पूर्ण उपचार सेवा निशुल्क रूपमा उपलब्ध गराइनेछ। यसअघि अस्पतालले हुम्लाका नारायण लामाको निशुल्क मृगौला प्रत्यारोपण गरी डिस्चार्ज गरिएको अस्पतालले जानकारी दिएको छ। केएमसीका मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर सुरेश महर्जनले मृगौला फेल भएपछिको पहिलो उपचार नै प्रत्यारोपण भएको बताए। आर्थिक अभाव हुने र मृगौला दिने मान्छे नपाउँदा मात्रै डायलाइसिस गर्ने उनको भनाइ छ। केएमसीले हालसम्म 4 विदेशी नागरिक सहित 71 जनाको सफल प्रत्यारोपण गरेको जानकारी दिए।
प्रायः जसो बिरामीहरूको प्रायः जसो हाम्रो नेपाली समाजमा जनमानसमा के कुरा छ भन्दाखेरि किडनी फेल भइसकेपछि के गर्ने त भन्दाखेरि यसको उपचार भनेको डायलाइसिस भन्ने बुझिन्छ है। तर किडनी फेल भइसकेपछिको त्यसको प्रथम उपचार चाहिँ डायलाइसिस होइन, डायलाइसिस नभइकन किडनी ट्रान्सप्लान्ट हो। किनकि किडनी ट्रान्सप्लान्ट भनेको नै प्रथम उपचार हो। तर जो जसले हाम्रो किडनी ट्रान्सप्लान्ट गर्न सक्दैनौँ, पैसाको अभावले हुन्छ अथवा चाहिँ दिने मान्छे डोनर नपाएर हुन्छ, उनीहरू मात्रै डायलाइसिसमा जानुपर्ने हुन्छ। तर किडनी फेल भइसकेपछि त्यसको प्रथम उपचार भनेको नै किडनी प्रत्यारोपण हो, किडनी ट्रान्सप्लान्ट हो।
केएमसीका संचालक डाक्टर सुनिल शर्माले राज्यका स्वास्थ्य नीतिहरू सबै नागरिकका लागि समान रूपमा लागू हुन नसकेको बताए। संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सेवा सबै नागरिकले समान रूपमा पाउनुपर्ने भए पनि व्यवहारमा त्यस्तो नभएको उनको भनाइ छ।
राज्यले बनाउने नीतिहरू नेपाली नागरिकका निम्ति बनेका हुन् कि होइनन्? हुन् नि। चाहे त्यो अहिलेको सरकारको प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको प्रहरीको आइजिपी या मिलिट्रीको चिफ या म स्वयं सुनिल शर्मा या दुर्गाजी या हुम्लाको यो बिरामीलाई नीतिले समान व्यवहार गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? पर्छ। सबै सेक्टरका मान्छे नेपाली जो नागरिक छ, जो यो देशमा पैदा भयो, सक्दाखेरि त बिरामीसँग नागरिकताको सम्बन्ध पनि हुँदैन। खास हाम्रो देशको नागरिक बाहेक सकियो भने विदेशी समेतलाई हुनुपर्ने हो। यद्यपि हाम्रो इकोनोमी कमजोर भएको कारणले गर्दा ल नेपाली नागरिकभित्र त संविधान प्रदत्त जुन व्यवस्था छ त्यो व्यवस्थाभित्र राज्यले दिने जे सुविधा हो, एकछिन साइड टोक्न भनेर, जे सुविधा हो त्यो सुविधा समान रूपले सबै ठाउँमा, त्यो ताप्लेजुङको ओलाङचुङ गोलादेखि हुम्लाको सर्केघाटसम्म, मधेसको तल सर्लाहीदेखि सप्तरीदेखि पहाड यहाँ माथि चाहिँ जो सोलुसम्मको कुनै पनि एउटा नागरिकले समान हैसियतमा त्यसलाई प्रयोग गर्न पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ नि, होइन? पाउनु पर्यो।
शर्माले ताप्लेजुङको ओलाङचुङ गोलादेखि हुम्लाको सर्केघाटसम्मका नागरिकले समान हैसियतमा सेवा पाउनुपर्ने बताए। सरकारले शनिबार र आइतबारको 2 दिने सार्वजनिक बिदाको निर्णयले पोखराको पर्यटन व्यवसायमा उत्साह थपेको छ। राज्यले बिदालाई होलिडे प्याकेजका रूपमा विकास गरी ओझेलमा परेका र पर्यटकीय सम्भावना बोकेका स्थानको पहिचान र प्रवर्धनमा ध्यान दिन सके अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्ने व्यवसायीहरूको विश्वास छ।
सरकारले हालै कार्यान्वयनमा ल्याएको शनिबार र आइतबारको दुई दिने सार्वजनिक बिदाको निर्णयलाई पोखराका पर्यटन व्यवसायीहरूले स्वागत गरेका छन्। यस निर्णयले आन्तरिक पर्यटनलाई मात्र गति दिएको छैन, बरु सुस्ताएको पर्यटन व्यवसायमा नयाँ आशाको सञ्चार गरेको पर्यटन व्यवसायीको भनाइ छ। यसलाई प्याकेजको रूपमा अगाडि बढाएर ओझेलमा परेका गन्तव्यहरूको प्रवर्धन गर्नुपर्ने उनीहरूको भनाइ छ। पोखराका पर्यटन व्यवसायीहरूका अनुसार यो निर्णयले कर्मचारी वर्गलाई मात्र नभई समग्र अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्नेछ। अब राज्यले यस्ता विधालाई होलिडे प्याकेजका रूपमा विकास गरी ओझेलमा परेका गन्तव्यहरूको पहिचान र प्रवर्धनमा ध्यान दिनु आवश्यक रहेको व्यवसायीहरू बताउँछन्। दुई दिने विदाले नेपालीहरूमा भ्रमण गर्ने संस्कृतिको विकास गर्न र देशको आन्तरिक पर्यटकीय सम्भावनालाई उजागर गर्न कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। Trekking agency association of Nepal गण्डकीका अध्यक्ष कृष्ण आचार्यले कोभिड-19को महाव्याधिपछि बिस्तारै तङ्ग्रिँदै गरेको पर्यटन व्यवसायका लागि नयाँ आन्दोलन र सकारात्मक परिवर्तनको आवश्यकता रहेको बताएका छन्। विशेष गरी जेनजी पुस्तामा बढ्दो भ्रमण संस्कृतिको सन्दर्भमा यो निर्णय अझ प्रभावकारी हुने देखिएको बताएका छन्।
यो अहिले जुन कोभिडपछि बिस्तारै तग्रिँदै गएको यो व्यवसाय, टुरिज्म व्यवसाय, अनि यो कोभिड यो अहिलेको जेनजी आन्दोलनपछि केही रूपमा भए पनि बिस्तारै तग्रिँदै गर्दाखेरि यस्ता कुराले चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिने र हामी नेपाली बिचमा पनि एउटा भ्रमण गर्ने, देश घुम्ने कुरा चाहिँ एकदम सहज बनाउँछ। यसले चाहिँ आर्थिक रूपमा चलायमान बढाउने काम गर्छ। यो राम्रो छ, यसलाई निरन्तर रूपमा गर्नुपर्छ र राज्यका निकायहरूमा पनि कर्मचारीलाई पनि एउटा प्याकेजको रूपमा यसलाई अगाडि बढाएर हरेक ठाउँमा घुम्ने एउटा वातावरण बनाएर जुन अहिलेसम्म ओझेलमा परेका गन्तव्यहरूलाई पहिचान गर्ने र त्यसकोमा प्रमोसन गर्ने काम भयो भने एकदम राम्रो हुन्छ। यो एकदम ठिक छ, हामी यसमा खुसी छौँ।
अध्यक्ष आचार्यले राज्यका विभिन्न निकायहरूमा कार्यरत कर्मचारीहरूलाई पनि भ्रमण प्याकेजको अवधारणा ल्याएर प्रोत्साहित गर्नुपर्ने बताए। कर्मचारीहरूलाई योजनाबद्ध रूपमा भ्रमणमा पठाउँदा अहिलेसम्म ओझेलमा परेका र कम परिचित पर्यटकीय गन्तव्यहरूको पहिचान र प्रवर्धनमा मद्दत पुग्ने उनको धारणा छ। पर्यटकीय गन्तव्यहरूको उचित प्रवर्धन र सरकारका यस्ता नीतिहरूको निरन्तरताले नेपालको आर्थिक समृद्धिमा पर्यटन क्षेत्रको भूमिका अझ सशक्त हुनेमा उनले जोड दिए। पर्यटन व्यवसायी महिला संघ नेपालकी सचिव एवं होटल लेक क्वीनकी सञ्चालक शान्ता सुवेदी तिमल सिन्हाले यस कदमबाट पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव परेको बताएकी छिन्।
अहिले यो सरकारले दिएको शनिबार र आइतबार बिदाले चाहिँ पर्यटनमा चाहिँ एकदम ऊर्जा प्राप्त भएको छ। पर्यटनमा चाहिँ अहिले चाहिँ यो नयाँ वर्षको हाराहारीमा भएर पनि होला, के अरे पर्यटन चाहिँ अहिले पोखरामा चाहिँ भरिभराउ नै छ। हाम्रो पनि, म पनि आफै स्वयं होटल व्यवसायी भएको हुनाले चाहिँ यसले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ थप टेवा पुर्याउने चाहिँ देखेको छु। यसले चाहिँ पर्यटन क्षेत्रलाई एकदम सकारात्मक ऊर्जा दिएको अनुभूति भएको छ।
स्वयं होटल व्यवसायी समेत रहेकी सुवेदीले यो विधाको व्यवस्थाले पर्यटन क्षेत्रमा दीर्घकालीन रूपमा थप टेवा पुर्याउने विश्वास व्यक्त गरिन्। पर्यटन व्यवसायी महिला संघ नेपालकी महासचिव शोभा अधिकारी पौडेलले 2 दिने बिदाले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पारेको बताइन्।
दुई दिने बिदाले गर्दा अब पोखराका पर्यटन क्षेत्रहरू, पोखरालाई मात्रै नभई लेकसाइडलाई नभइकन पोखरा वरिपरि रहेका क्षेत्रहरूलाई पनि एकदमै आन्तरिक पर्यटन आएर अहिले एकदम चलायमान भएको हामीले अनुभव गरेका छौँ।
फेवाताल, बेगनासताल र सराङकोट जस्ता मुख्य पर्यटकीय स्थलहरूमा पर्यटकको उपस्थिति बाक्लो देखिएको छ। यसले गर्दा स्थानीय स्तरमा रोजगारी र व्यापारमा समेत टेवा पुगेको पर्यटन व्यवसायीहरूको ठहर छ। आन्तरिक पर्यटन प्रवर्धनका लागि यो कदम कुशेढुङ्गा साबित हुने उनीहरूको विश्वास छ। होटल संघ पोखराका कोषाध्यक्ष नेत्र पौडेल यस निर्णयले पर्यटन क्षेत्रमा नयाँ उत्साह थपेको बताउँछन्।
नेपाल सरकारले 2 दिनको बिदा, शनिबार र आइतबारलाई समेत जोडेर जुन 2 दिनको बिदा चाहिँ दिने उहाँहरूले घोषणा गर्नुभएको छ, यो हाम्रो पर्यटन क्षेत्रबाट स्वागतयोग्य छ। किनकि यो आन्तरिक टुरिस्ट पर्यटन प्रवर्धन गर्नको लागि पनि यो चाहिँ हामीलाई यसले हामीलाई सहयोग पुर्याउँछ। जुन कर्मचारी वर्गहरू हुनुहुन्छ, अब विदेशमा पनि यो सन्डे चाहिँ बिदा हुने भएको हुनाले हाम्रो स्याटरडे त बिदा छँदै थियो, अब सन्डे पनि बिदा भइसकेपछि एटलिस्ट उहाँहरूले 2 दिनको टाइम पाउनु हुने भयो।
पोखराको पर्यटन बजारलाई केन्द्रित गर्दै उनले यो विधाले विशेष गरी आन्तरिक पर्यटकको चहल पहल बढ्ने र यसले समग्र होटल व्यवसायलाई नै नयाँ ऊर्जा दिने विश्वास व्यक्त गरे। पर्यटन व्यवसायीहरूले लामो समयदेखि उठाउँदै आएको यो माग सम्बोधन हुँदा कोभिड पछिको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न मद्दत पुग्ने देखिएको छ।
अबको पालो आर्थिक समाचार। राष्ट्रिय योजना आयोगले आयोजना बैंक बाहिरका आयोजनाहरूलाई बजेटमा नसमेट्न आग्रह गरेको छ। आयोगले अर्थ मन्त्रालयलाई आयोजना बैंक बाहिरका आयोजनाहरूलाई बजेटमा नसमेट्न ध्यानाकर्षण गराएको हो। चैत 22 को अवधिसम्ममा 2157 वटा आयोजनाहरू आयोजना बैंकको सिस्टममा प्रविष्ट भएको आयोगको तथ्याङ्क छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकार भट्टले मुलुकमा सहज अवस्था नरहेको बताउँदै सीमाभित्र बाँधिएर सरकारले बजेट ल्याउनु पर्ने अवस्था रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले बजेट निर्माण चलिरहेको र सरकारका अगाडि विभिन्न अप्ठ्यारा सीमा रहेको बताएका हुन्। अन्तर्राष्ट्रिय स्तरमा देखिएको इन्धन तथा ऊर्जा संकटका कारण विश्व अर्थतन्त्र प्रभावित भइरहेको, मूल्य वृद्धि बढ्ने र आर्थिक वृद्धि घट्ने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत संस्थाले गरिसकेको बताउँदै उनले त्यसको प्रभाव नेपालमा पनि पर्ने बताए। भट्टले सरकारको स्रोत परिचालन क्षमता सीमित रहेको बताए। भट्टका अनुसार यस्तो परिस्थितिमा पुँजीगत खर्च बढाउने र राजस्व वृद्धि गर्ने चुनौती सरकारसामु प्रमुख रूपमा देखिएको छ, जुन राष्ट्रिय प्राथमिकताका साझा एजेन्डा हुन्। उनले वर्षौंदेखि थुप्रिँदै आएका आयोजनाहरूको प्राथमिकीकरण आवश्यक रहेको औल्याउँदै छिटो प्रतिफल दिने र कार्यान्वयन गर्न सकिने आयोजनालाई प्राथमिकता दिनुपर्ने बताए। फास्ट ट्र्याक जस्ता परियोजनामा लामो समयदेखि लगानी भइरहेकाले ती आयोजना प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा उनले जोड दिए।
सरकारको पुँजीगत खर्च गर्ने, सरकारको राजस्व बढाउने दायरा हामीले कसरी पुँजीगत खर्च बढाउन सक्छौँ र कसरी राजस्व बढाउन सक्छौँ, यो दुईटा सबै साझा राष्ट्रिय एजेन्डाका जस्ता विषयहरू मलाई लागिरहेछ। र यो सँगसँगै हामीले आयोजनाहरूको प्राथमिकीकरण गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय छ। वर्षौँदेखि आयोजनाहरू थपिँदै जाने र कुनै प्रतिफल चाँडै दिन सक्ने, चाँडै त्यो आयोजनालाई हामीले कार्यान्वयनमा ल्याउन सक्ने, त्यसबाट लाभ लिन सक्ने किसिमका आयोजनाहरूलाई प्राथमिकीकरण गर्न जानुपर्ने, त्यसको कार्यान्वयनलाई द्रुततर गतिमा अगाडि बढाउनु पर्ने छ। जस्तो फास्ट ट्र्याकको कुरोहरू छ, यसमा वर्षौँदेखि लगानी भइरहेछ। त्यस्तै कतिपय अरू आयोजनाहरू छन् त त्यसका लागि सरकार पनि प्राथमिकताका साथ अगाडि गरिरहेछ र राष्ट्रिय योजना आयोगले पनि आफूले दिने सुझाव त्यसैको सेरोफेरोमा रहन्छ।
राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष विपिनराज निरौलाले तीन तहका सरकारबीच योजनाको दोहोरोपन समस्या रहेको बताए। सशर्त अनुदान पहुँचका आधारमा वितरण हुने प्रवृत्ति बढेको भन्दै सांसद, मन्त्री लगायतको पहुँचका आधारमा योजना प्रदेश र स्थानीय तहमा जाने अवस्था अन्त्य गर्नुपर्ने उनको भनाइ छ। प्राथमिकता स्पष्ट तोकेर बजेट कार्यान्वयन गर्नुपर्ने जोड दिँदै उनले योजना कार्यान्वयनमा संलग्न निकायहरू इमान्दार हुनुपर्ने धारणा राखे।
तीन तहको सरकारको चाहिँ योजनाका डुप्लिकेसनका कुराहरू आएछन्। यो आयोगले पनि प्रत्येक ठाउँमा भनिरहेछ। त्यसमा पनि सशर्त अनुदान त कस्तो छ भने अब पहुँचका आधारमा गएको छ। मान्यज्यू, मन्त्रीज्यूदेखि लिएर अन्य पहुँचका आधारमा चाहिँ धेरै योजनाहरू प्रदेश र स्थानीय सरकारमा गएको छ। यो चिज बन्द गर्नुपर्छ। क्षेत्र तोक्ने, प्राथमिकता तोक्ने, त्यसरी चाहिँ कार्यान्वयन गर्ने र जसले डाडु पुन्यु हातमा लिएको छ उहाँ नै इमान्दार हुनुपर्छ। यसमा अरू कुनै दबाई र औषधि छ जस्तो मलाई लाग्दैन।
बैठकमा सांसद उर्मिला अर्यालले बजेट कार्यान्वयन पक्ष कमजोर रहेको बताइन्। बजेट घोषणा भएपछि धेरै काम हुने अपेक्षा गरिए पनि व्यवहारमा कार्यान्वयन नहुने समस्या दोहोरिँदै आएको उनको भनाइ छ। एक स्थानमा ठूलो बजेट विनियोजन भए पनि कार्यान्वयन नभएको उदाहरण दिँदै उनले स्थानीय तहमा बजेट व्यवस्थापन प्रभावकारी बनाउनु पर्नेमा जोड दिइन्।
कार्यान्वयनको दौरानमा चाहिँ प्राय प्राय बजेटहरू पूर्ण रूपमा कार्यान्वयन भइरहेको देखिँदैन। त्यसले गर्दा जहिले पनि हामी पहिले बजेट आइसकेपछि ल यति काम हुने भयो भन्ने कुरो हुन्छ, तर रियालिटीमा चाहिँ फेरि त्यो कामहरू भएको हुँदैन र फेरि त्यही ल्यागिङ भएर अगाडि बढिरहने रोग छ।
सांसद कमला पन्तले अघिल्लो सरकारले छुट्याएका योजनाहरूलाई निरन्तरता नदिएको प्रति आपत्ति जनाइन्। उनले योजनाहरूलाई निरन्तरता दिनुपर्ने र कार्यान्वयनमा लैजानुपर्ने माग गरिन्।
हामीले छुट्याएको योजनालाई जेनजी सरकारले सम्बोधन नगरेर त्यो योजनालाई विथड्र गरेर के के मात्रै गर्यो त त्यो सरकारले? हामीले छुट्याएको योजना भनेको त्यो सरकारले छुट्याएको योजनालाई निरन्तरता नदिएर अनि यो गम्भीर आपत्ति छ। यसलाई चाहिँ अब सरकारकै प्रतिनिधि आएको बेलामा पनि हामी भनौँला, योजना आयोगलाई चाहिँ हामीले सरकारको प्रतिनिधि भनेर भनेको यो चाहिँ त्यो चाहिँ आपत्ति नै छ र हाम्रो योजना चाहिँ इन्डोर्स हुनु पर्यो। आग्रह छ हामी सदस्यहरूको तर्फबाट गम्भीर आपत्ति राख्दै म आग्रह पनि गर्छु।
सांसद पन्तले बेरोजु समस्या बढ्दै गएको उल्लेख गर्दै सबै बेरोजु भ्रष्टाचारसँग सम्बन्धित नहुने, सैद्धान्तिक बेरोजु छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिइन्।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हर्मुज जलडमरू मध्य क्षेत्रमा बुधबार 3वटा जहाजमा गोली प्रहार भएको छ। यो जानकारी रोयटर्स र युनाइटेड किङडम म्यारिटाइम ट्रेड अपरेशन्सले दिएका हुन्। ओमानको उत्तर पूर्वतर्फ लाइबेरियाको झण्डा बोकेको एक कन्टेनर जहाजमाथि गोली र रकेट आक्रमण भएको जनाइएको छ, जसले जहाजको ब्रिज भागमा क्षति पुर्याएको छ, तर जहाजका सबै चालक दल सुरक्षित रहेका छन्। त्यसैगरी पनामाको झण्डा बोकेको अर्को जहाजमाथि पनि आक्रमण भएको छ, जुन इरानबाट करिब 8 नटिकल माइल दूरीमा थियो। उक्त जहाज र चालक दल दुवै सुरक्षित रहेका छन्। तेस्रो कन्टेनर जहाजमाथि पनि इरानबाट करिब 8 नटिकल माइल पश्चिमतर्फ गोली प्रहार गरिएको बताइएको छ। यो जहाज होर्मुज जलडमरू मध्यबाट बाहिर निस्कँदै गरेको बताइएको छ। लाइबेरियाको झण्डा फहराएको उक्त जहाजमा पनि कुनै मानवीय क्षति नभएको बताइएको छ। जहाजमा आक्रमण भएसँगै इरान र अमेरिका बीचको वार्ता अनिश्चित बन्दै गएको जनाइएको छ। अबको पालो खेलकुद समाचार। साफ महिला च्याम्पियनसिपमा नेपाल सहज समूहमा परेको छ। प्रतियोगितामा मे 25 देखि जुन 7 सम्म भारतको गोवा स्थित फातोर्दा रंगशालामा आयोजना हुनेछ। प्रतियोगितामा प्राय उपविजेता बन्दै आएको नेपाल समूह एमा छ। यो समूहमा श्रीलंका र भुटान छ। श्रीलंका सन् 2019 पछि सेमी फाइनलमा पुग्न सकेको छैन। भुटान भने त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा 2022मा भएको प्रतियोगितामा अन्तिम चारमा प्रवेश गरेको थियो। अर्को समूहमा आयोजक भारतसँगै साबेक विजेता बंगलादेश र मालदिप्स छन्। भारत सर्वाधिक 5 पटकको च्याम्पियन टोली हो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चौतर्फी आलोचनापछि अन्ततः गृहमन्त्री गुरुङद्वारा पदबाट राजीनामा।
रामराज्यको चाहना राख्नेले पनि त्याग र नैतिक साहस देखाउन चुनौती। आचार संहिता कार्यान्वयन गर्न कर्मचारीलाई सरकारको आग्रह। कर्मचारी संयन्त्रलाई उत्तरदायी र जनमुखी बन्न निर्देशन।
एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र।
एमालेलाई नयाँ जीवन दिन नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा अध्यक्ष ओली समूहको जोड। महाधिवेशनबाट युवालाई नेतृत्व सुम्पिने प्रचण्डको योजना। आयोजना बैंक बाहिरका आयोजनाहरूलाई बजेटमा नसमेट्न योजना आयोगको आग्रह। सीमाभित्र बाँधिएर सरकारले बजेट ल्याउनु पर्ने अवस्था रहेको जिकिर। र बढेको भाडा दर विद्युतीय सवारी साधनमा लागू नहुने, व्यवस्थाको विपरीत भाडा वृद्धि गरेको पाइएमा कारवाही गर्ने चेतावनी। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती एचडी। नमस्कार।
Extreme Energy Drink,